नमस्कार दर्शकवृन्द, यतिखेर तपाई नमस्ते खबर युट्युब च्यानल हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। र तपाई यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब मार्फत जोडिँदै गर्नुहोला।
यो राख्ने यो मैला ऊर्जाहरू पनि आफ्नो बेलामा आयोजित गरिराख्नु भएको छ।
यतिखेर तपाईलाई हामी यो मैदानको ताजा दृश्य देखाइरहेका छौँ। तपाई देख्न सक्नुहुन्छ टाइबिमको काम त्यहाँ भइरहेको छ।
मैदानमा कन्स्ट्रक्सनको काम रहँदा उहाँको देनलाई धेरै तारिफ गर्नुपर्ने हुन्छ।
कोलमहरू देख्न सक्नुहुन्छ। कोलममा माटो थुपार्ने काम र माटोलाई सम्याउने काम पनि भइरहेको छ।
उहाँ पहिलेदेखि नै यो ट्र्याक्टरहरू ल्याएर थुपारिएको छ र यो माटोलाई चाहिँ यसरी यो प्रोटेक्सन पाइलिङभन्दा तल्लोपट्टि यो तपाईँले देखिराख्नु भएको यो इँटाको यो वाल उठाएको छ।
र यतिखेर हामीसँग थुप्रै खुसीका खबरहरू छन् एनपिएलको विषयमा अनि आधुनिक स्तरको क्रिकेट मैदान निर्माण गर्ने सन्दर्भमा।
इँटाको वालभन्दा तल्लो दिइसबाट केही निर्देशन बेला बेलामा दिने काम पनि भइराखेको छ।
यहाँ कामदारहरू तपाईँले देखिराख्नु भएको छ।
र आज यो भइसकिएको दिनमा 60,000 स्क्वायर फिटको यो पनि निकै नै छ।
ढलानको लागि टाइबिमको काम, त्यसै गरी फर्मा राख्ने काम भइरहेको छ र अत्याधुनिक मेसिन देखिराख्नु भएको छ। त्यहाँ सिमेन्टी गिटी बालुवा घोल्ने काम र त्यहाँबाट पास गरेर कोलममा राख्ने काम भइरहेको छ। उतापट्टि भने डोजरले खनिरहेको छ र त्यो माटोलाई कोलमभित्र पारेर त्यसलाई सम्याउने र प्याराफिटलाई आकारमा निकाल्ने कामहरू धमाधम भइरहेको छ। आज वैशाख 21, यसो त अब सम्झौता अवधिको हिसाबले 3 दिन मात्रै बाँकी छ र यो 3 दिनमा प्याराफिटकै कामहरू हुनेछ र पत्र आइसकेको छैन थप म्यादको लागि। निर्माण कम्पनीले भौतिक विकास मन्त्रालयलाई पत्र पठाइसकेको छ, तर त्यसको उत्तर भने आएको छैन। यहाँ मेसिनबाट सिमेन्टी गिटी बालुवा यो कङ्क्रिटको काम घोल्ने काम भइरहेको छ र त्यसलाई चाहिँ तल कोलममा पठाउने काम भइरहेको तपाईँ देख्न सक्नुहुन्छ।
यो पाइलिङमा यो पम्पको सहायताबाट पम्पहरूको
र त्यसै गरी तल तपाईँले रडहरूको पनि काम देखिराख्नु भएको छ र डोजरले सम्याउने मिलाउने काम गरिरहेको छ। र तपाईँलाई हामीले यसअघि पनि जानकारी गराइसक्यौँ कि फ्लड लाइटको लागि अब त्यसको साइज एन्ड सेपमा अलिकति डिफ्रेन्सिएट भएपछि भौतिक विकास मन्त्रालयले त्यसलाई रिजेक्ट गर्यो र निर्माण कम्पनीले फेरि त्यसलाई सुधार गरेर अहिले लाइटको चाहिँ प्रोडक्सनको काम अगाडि बढिसकेको छ र यो संरचना बनेर सकिँदाखेरि फ्लड लाइटको काम पनि बनिसक्नेछ।
मुस्किल नै थियो सपोर्ट त।
र हिजो सरकारले ल्याएको नीति तथा कार्यक्रममा 2082-83 को लागि सरकारले एउटा नीति कार्यक्रम ल्याएको छ। त्यसमा त्रिभुवन विश्वविद्यालयमा रहेको क्रिकेट मैदानलाई आधुनिक स्तरको क्रिकेट मैदानमा रूपान्तरण गरिने भनेर भनिएको छ। यसको मतलब यो अहिले 10,000 साइजको प्याराफिट र फ्लड लाइटको काम सकेपछि थप 15,000 दर्शक क्षमता भएको प्याराफिट निर्माण र यसको छत, गेट र भिभिआइपी बिल्डिङ लगायतका निर्माण कार्य पनि त्यसपछि बढ्नेछ। र हामी अहिले अलिकति एनपिएलको कुरा पनि जोडौँ। यसै महिना अङ्ग्रेजी महिना मे 15 भित्र भन्नुभएको छ क्यानका सचिव पारस खड्काले। आज मे 4 र मे 15 भित्र चाहिँ एनपिएलको न्युज आउनेछ। तपाईँ त्यसको प्रतीक्षा गर्नुहोला, हामी अपडेट दिनेछौँ। एनपिएलको स्ट्रक्चर पहिलाको भन्दा फरक हुने र पहिलाको भन्दा अझ बढी कम्तीमा पनि एक हप्ता समय लम्बिने, त्यसलाई अलिकति लामो लाने, रेस्ट डेहरू पनि मिलाउने र फ्लड लाइटमा नै म्याचहरू खेलाइने भनेर पारस खड्काले एक अन्तर्वार्तामा बताउनु भएको छ।
खेलकुदलाई निजी क्षेत्रको सामाजिक उत्तरदायित्व कार्यक्रमसँग जोड्ने सरकारको पनि योजना छ र यसले थप खेलकुदलाई सहयोग गर्नेछ, हौसला प्रदान गर्नेछ। अहिले धेरै नै परिवर्तन हामी यहाँ देख्न सक्छौँ। अब त्यति धेरै काम पनि बाँकी छैन, झन्डै 75% हाराहारी काम सकिसकेको देख्न सकिन्छ। यहाँबाट डोजरले तल माटो ल्याने, कोलममा फिट गर्ने र प्यारापिटलाई टाइबिम अनि त्यसपछि फर्मा राखेर त्यहाँ कङ्क्रिट हालेर ढलान गर्ने काम मुख्य काम हो। त्यसपछि त्यो सेट भइसकेपछि अन्तिममा चाहिँ सिटलाई नटिङ गरेर जडान गर्ने काम त्यहाँ गरिनेछ। यो तपाईँ बाहिरको दृश्य देखिराख्नु भएको छ। बाहिर र आकारमा जुन ठाउँमा पहिला गेट थियो त्योभन्दा निकै पछाडि पुर्याइएको छ र यहाँ कामदारहरूले यहाँ पाइलिङ मेसिन लानलाई त्यहाँ अप्ठ्यारो पर्ने हुँदाखेरि त्यहाँ बनिसकेको संरचना भएको हुनाले त्यहाँ असर गर्ने हुनाले पाइलिङ मेसिन लान सहज नदेखेको कारणले मजदुरबाट नै त्यहाँ पाइलिङको काम पनि भइरहेको छ। र पहिलाको यो मैदान र अहिलेको यो बन्ने गरेको प्याराफिटको दृश्य हेर्दाखेरि हामी निकै फरक देख्न सक्छौँ। र यहाँ काम अलिकति कामदारहरू बढाएर अलि स्पिडमै काम भएको देख्न सक्छौँ। र अब सम्भवतः भौतिक विकास मन्त्रालयबाट पर्सिसम्म पत्र आइपुग्नेछ र त्यो पत्रको बेहोरा हेरेर 45 दिनदेखि 2 महिनासम्म समय थप हुने हामीले अपेक्षा गरेका छौँ। निर्माण कम्पनीले 2 महिनाको समय म्याद मागेको छ र भौतिक विकास मन्त्रालयले यसअघि नै टेन्डर रद्द गर्न चाहिँ नमिल्ने, व्यावहारिक रूपमा पनि नमिल्ने, तर हामीले कति समय थप गर्ने र जरिवाना कति गराउने यी यावत कुराहरू भौतिक विकास मन्त्रालयले पक्कै पनि पत्रमा उल्लेख गर्नेछ। र 3 सिफ्टमै काम गर्नुपर्ने, 3 सिफ्टमा भएन भन्ने कुरा पनि भौतिक विकास मन्त्रालयको रहेको छ। योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँ यसबारेमा हेर्न सक्नुहुन्छ। र अर्को कुरा, चितवनमा रहेको गौतम बुद्ध क्रिकेट स्टेडियममा आज दोस्रो तलाको ढलानको काम भइरहेको छ। त्यो पनि एउटा खुसीको कुरा हो र यहाँ पनि काम अगाडि बढी नै रहेको छ। र मूलपानी क्रिकेट स्टेडियमको पनि डिपिआर को काम निकै अगाडि बढिसकेको छ र टेन्डरको लागि सरकारले छिटै नै सार्वजनिक आह्वान गर्नेवाला छ र त्यो पनि विशाल हुनेछ। यहाँ कामदारहरूले रडको कामहरू गरिराख्नु भएको छ। फर्मा काट्ने, फर्मा बनाउने र किल्ला ठोकेर त्यसलाई तल लगेर सेट गर्नको लागि यहाँ एकदमै स्पिडमा कामको तयारी भइरहेको छ। क्रिकेटको हब मानिएको टियु इन्टरनेसनल ग्राउन्ड वैशाखसम्ममा पुरा सकिएर रेडी हुनेछ। हामी अपेक्षा गरौँ यहाँ बाढीले या ठुलो पानी आएर कुनै बाधा गर्ने छैन भन्ने हामी अपेक्षा गरौँ। यता 23,000 स्क्वायर फिटमा चाहिँ काम भइरहेको तपाईँ देखिराख्नु भएको छ। त्यहाँ स्क्याफोल्डिङको काम भएको र अगाडिपट्टिबाट तपाईँले हेर्दाखेरि स्लोप डिजाइन बनेको त राइजिङ बनाएर राइजिङ बनाइसकेपछि त्यसलाई पनि फर्मा राखिएको छ, सुरुवात भइसकेको छ र त्यहाँ ढलानको काम अगाडि बढ्नेछ। र यहाँ स्ट्रक्चर हेरेर खाल्टो पुर्ने, माटो हाल्नुपर्ने ठाउँमा माटो हाल्ने र कटान गर्नुपर्ने ठाउँमा कटान गर्ने काम पनि निरन्तर भइरहेको छ। यो कामले निरन्तरता पाउने नै छ। समय थपिने र थपिएको समयमा काम सम्पन्न गर्ने निर्माण कम्पनीको दाबी छ। र 2 महिनामा जे जति काम भयो यो पनि हामीले हाम्रा अन्य कामहरू हेर्दाखेरि, सरकारी योजनाहरू हेर्दाखेरि यो काम स्पिडमा भएको भनेर मान्न सक्छौँ। निरन्तर काम गरिराख्ने निर्माण कम्पनीलाई हामीले धन्यवाद दिनैपर्छ र काममा हामी हेलचेक्राइ भएको पनि देख्दैनौँ। निर्माण कम्पनीको दाबीलाई मान्ने हो भने गुणस्तरीय काम गर्दाखेरि र पिल्लर र बेसको काम सेट हुन लाग्ने समय लिँदाखेरि पनि यो काम हामीले समयमै गरेको भन्ने उहाँहरूको कुरा छ। र बिचमा पानीले पनि केही बाधा गर्यो, बिहान पनि पानी पर्यो, अलिकति समय त्यहाँ पनि बाधा भयो। यो 23,000 स्क्वायर फिटको दृश्य तपाईँ देखिराख्नु भएको छ। यहाँ स्लोप बनेको पनि तपाईँ देख्नु भएको छ। अगाडिपट्टि होचा पिल्लर र पछाडि हुँदै जाँदाखेरि अग्ला अग्ला पिल्लर राखेर राइजिङको काम गरिएको छ र त्यहाँ मुनि पार्किङ गर्न मिल्ने स्पेस पनि हुनेछ पछिल्लो भागमा। र कामदारहरूले बेसको काम गरिराख्नु भएको छ, टाइबिमको काम गरिराख्नु भएको छ र त्यहाँ फर्मा सेट भइसकेपछि, स्काफोल्डिङ त भइसक्यो, अब फर्मा सेट भइसकेपछि र त्यहाँबाट ढलान गरेर छिटै नै प्याराफिटले आफ्नो सेप एन्ड साइज पाउनेछ। अर्को साइडबाट उतापट्टि हेर्दाखेरि अत्यन्तै मनमोहक देखिन्छ र गेम भइरहँदाखेरि दुईतिर दर्शक हुँदाखेरि र त्यो क्राउडमा साँझमा प्याराफिटमा बसेर 6वटा फ्लड लाइटहरू बल्दाखेरि दृश्य अत्यन्तै मनमोहक हुनेछ। र विदेशी च्यानल स्टार स्पोर्ट्स जस्ता च्यानलहरूले प्रत्यक्ष प्रसारण गर्दाखेरि तपाईँ हामीलाई यो कुनै डेभलप क्रिकेटिङ नेसनमा भइरहेको छ यो गेम भन्ने लाग्न सक्छ। त्यो झल्को दिनेछ यो ग्राउन्डले अवश्य पनि। र अघि मैले यहाँलाई भनि पनि सकेँ, मे पहिलो हप्ता भनेको अबको 10 दिनभित्र एनपिएलको न्युज अपडेट आउनेछ। क्यानका सचिव पारस खड्काले यसबारेमा हिजो जानकारी दिनुभएको छ। मे आधी हुँदै गर्दाखेरि अबको 10 दिनमा एनपिएलको स्ट्रक्चर कस्तो हुने र कसरी अगाडि लैजाने भन्ने विषयमा उहाँले जानकारी दिनुहुनेछ। एनपिएलले सार्वजनिक सूचना पनि जारी गर्नेछ र पानीको अवस्था हेरेर वेदर फोरकास्ट कस्तो रहन्छ त्यही अनुसार नोभेम्बर डिसेम्बरमा कहाँ कतिखेर सुइटेबल हुन्छ त्यो बिचमा चाहिँ हामीले एनपिएलको तालिका पनि सार्वजनिक गर्ने भन्ने कुरा उहाँले बताउनु भएको छ। जिम्मी निसमको नेसनल ड्युटी र अन्य क्लबमा व्यस्त नभएसम्म उहाँलाई क्लबले रिटेन गर्ने भनेर जनकपुरले बताइसकेको छ। र त्यसै गरी टेस्ट राष्ट्रबाट कम्तीमा पनि प्रत्येक टिममा 1 देखि 2 वटा खेलाडीहरू रहनेछन् र यसपालि टप नेसनबाट खेलाडीहरू आउनेछन् र एनपिएल पहिला सिजनभन्दा निकै नै भव्य हुने बताइएको छ। यसबारेमा क्यानले प्लानिङ गरिरहेको छ। त्यो प्लानिङ सार्वजनिक हुने बित्तिकै यहाँलाई जानकारी गराउनेछौँ। यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै अपडेटहरू हेरिराख्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हाम्रो अपडेटहरू तपाईँलाई कस्तो लाग्छ कमेन्ट मार्फत पनि जानकारी दिन नबिर्सनुहोला। नमस्ते खबर हेर्दै गर्नुहोला। नमस्ते, धन्यवाद।